थाहा सञ्चार नेटवर्कको कार्यक्रम the news प्लसमा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
नयाँ सरकार, बालेन सरकार र निजी विद्यालयको टसल किन सुरु भयो, यसबाट सुरु गरौँ न।
वास्तवमा टसल हुनुपर्ने जरुरी थिएन। मलाई लाग्छ उहाँ चाहिँ बन्द गरिदिनुपर्छ भनेर भन्ने सडकको कुरा सुन्नुभयो, त्यसैले गर्दाखेरि टसल सुरु भयो। किनभने उहाँहरूको त्यो दस्तावेजमा त के थियो भनेर भनेदेखि निजी र सरकारी विद्यालयको बिचको सहकार्यको कुराकानी थियो। आफ्नो दस्तावेजभन्दा भिन्न ढङ्गले चिन्तन गरिदिनु भयो। मलाई लाग्छ एउटा त्यो कारणले टसल सुरु भयो। दोस्रो चाहिँ के कारणले हो कि अब बजारमा मान्छेहरूले दुई थरीका विद्यार्थी भए भनेर भनिरहेछन्, अब यसलाई दुई थरीका किन बनाउने भन्ने किसिमको कारणबाट पनि सुरु भयो। त्यसो भएपछि एकरूपता ल्याउन सकिन्छ कि भनेर। तेस्रो चाहिँ नि काठमाडौँ महानगरपालिकाले के गर्यो भनेदेखि 107वटा स्कुलहरू चाहिँ स्कुलहरू भेला परेर जो झोले स्कुलहरू भनेर भन्ने भयो, निजी तर झोले स्कुल। त्यो झोले स्कुल बेच्ने चलन चल्ती रहेछ। बेच्ने चलन चल्ती भएको हुनाले यस्ता बेच्ने किसिमका तरिका उसलाई हतोत्साहित गर्नुपर्छ भन्ने किसिमको हिसाबबाट पनि भयो होला। तेस्रो आधारबाट भयो। अब चौथो आधार चाहिँ के होला भनेर यिनीहरूले धेरै पैसा उठाए भनेर भन्छ, त्यसो भए अब नियमन गरौँ न त भन्ने दृष्टिकोणबाट यो सुरु भयो।
अब यो सरकारले जसरी निजी स्कुललाई एउटा नियमनमा, नियन्त्रणमा यसरी चाहिँ गर है भन्न खोजिरहेछ नि, त्यो कानुनी रूपमा नमिलेको कि कसरी मिलाउन सक्छ, कसरी व्यवस्थापन गर्न सक्छ? तपाईँ त सरकारको सेन्टिमेन्ट बुझ्नुहुन्छ नि।
दुई तिनवटा कुराहरू छ। कानुनी हिसाबबाट उनीहरू चाहिँ उद्योगमा दर्ता भएका संस्था हुन्। उद्योगले नाफा कमाउँछ, त्यो स्वाभाविक कुराकानी हो। सरकारले के गर्न भनेदेखि कति नाफा कमाउन पाउने उसले भनेर नाफाको तोक्नै तोकिदिएन। ब्याङ्कलाई तोक्न मिल्दो रहेछ, उद्योगलाई तोक्न मिल्दो रहेछ, यसलाई किन नतोक्ने भन्ने किसिमको चिन्तन सरकारले गरेन। त्यसले गर्दाखेरि मलाई लाग्छ त्यसो दियो भने समाधान एउटा निक्लन्छ। कुल आम्दानीको यति अथवा नाफाको के अरे बचतको जम्मा भनेर केही आधार गरिदियो भने त्यो एउटा बाटो त्यसरी छ।
त्यसको इन्टरनेसनल अभ्यास त्यस्तो केही छ?
अभ्यास त हामीले गरेपछि त्यसमा पनि त हुन्छ नि, त्यस्तो त त्यसरी हेर्ने हो नि त। अरू देशमा त अर्को त अभ्यास पनि छ। दुईटा देशका अभ्यासहरूलाई भनौँ, दुई तिनवटा देशहरूको। पहिलो अभ्यास चिनको तरिकालाई भन्नुहोस्। चिनले निजी विद्यालय उनीहरूको निम्ति मिनब्यान स्कुल भन्छन्। अब त्यो मिनब्यान भनेर भनेको सरकारले पनि पैसा दिन्छ, कसैलाई 20% दिन्छ, कसैलाई 80%सम्म पनि दिन्छ, कसैलाई 100% पनि दिन्छ, तर यो ठाउँ भनेर भन्छ। निजी विद्यालय हो, सरकारले पैसा दिन्छ। भारतले पनि दिन्छ। भारतको चाहिँ तरिका कस्तो छ भनेदेखि ए स्कुल भन्छ, उनीहरू कहाँ जाऊ भनेर भारत भन्छ, त्यो किसिमको अर्को तरिका छ। अमेरिकामा पनि एउटा चलन चल्ती अहिले के गरिरहेको छ भनेदेखि यो निजी विद्यालयले नाफा नकमाऊ, बरु हामी के गरिदिन्छौँ भने तिम्रा निम्ति एउटा चाहिँ फन्ड नै बनाइदिन्छौँ, त्यो फन्डमा चाहिँ पैसा छौँ, अब तिमीको शिक्षकको तलब के अरे फलाना चिज चिलाना चिज, त्यसका निम्ति तिमीहरूले दुःख गर्नु पर्दैन, सेवा तिमीहरूले गर भनेपछि त्यो ढङ्गले चाहिँ गर्ने पनि रहेछ। सेन्ट जेभियर्स सेन्ट मेरिजलाई एकचोटि हेर्नु हो भने उनीहरूको चाहिँ के अभ्यास रहेछ भनेर भनेदेखि अन्तर्राष्ट्रिय जब यी इसाईहरूले चाहिँ पैसा हाल्दो रहेछन्, त्यहाँबाट उनीहरूले यहाँ यतिसम्म लिने भनेर भन्दा रहेछन्। त्यो अर्को किसिमको कुरो। त्यसले यो के गर्ने भन्ने बारेमा सोचै नभएको कारणले गर्दाखेरि चाहिँ यस्तो भएको हो। अब उनीहरूको देशमा जे छ त्यही हुनुपर्छ भन्ने त होइन। हामी कहाँ जाने के अप्ठ्यारो भयो भनेर भने 35% केटाकेटीहरू अहिले निजी विद्यालयमा गएछन्। सहरी एरिया झन्डै 60%भन्दा बढ्ताको सहरी एरिया खाइसकेको छ निजीले। जतिसुकै गफ लाए पनि यी जम्मै केटालाई लगेर सरकारी स्कुलमा थुपार्न सक्ने किसिमको हैसियत सरकारसँग छैन। अभिभावकको आर्थिक हैसियतले पनि छैन। विद्यार्थीहरूको जुन घरको परिवेश छ त्यो परिवेश अनुसार पनि स्कुलको परिवेश नमिल्दाखेरि चाहिँ यो अप्ठ्यारो छ।
अप्ठ्यारो छ, तर तपाईँ हामीले दशकौँदेखि बहस गर्दै आएको, कुरा गर्दै आएको कुरा चाहिँ के हो भने निजी स्कुलले चाहिँ लुटतन्त्र मचायो भनेर। त्यो निजी स्कुललाई चाहिँ सामुदायिक विद्यालयको रूपमा पनि रूपान्तरण गर्न नसकिने पनि होइन होला।
होइन नि, पहिलेको मान्छेको एउटा चिन्तनलाई हेरौँ न। पहिलेको मान्छेहरूको के रहेछ भनेदेखि अस्कल कलेज क्याम्पस भनेर भन्छ, जसलाई अहिले हामी भन्छौँ, त्यो अस्कल बस निजी ढङ्गैबाटै बनायो। शङ्करदेव क्याम्पस निजी ढङ्गैबाटै बनायो।
त्यो आदर्श विद्या मन्दिर के अरे आदर्श के भने एबिएम भनेर भन्ने छ नि माध्यमिक विद्यालय ललितपुरको, त्यो आदर्श के उस बनाएको हो। त उहाँहरूको तरिका के रहेछ भनेदेखि मैले सेवा गरेँ, सेवा गरे बापत तलब खाएँ, तर थप मैले चाहिँ कमाउन्न भन्ने किसिमको दृष्टिकोण रहेछ। तर अहिलेको मान्छेहरू चाहिँ के भने पैसामुखी भयो, मूलत पैसामुखी भएको कारणले गर्दाखेरि चाहिँ अहिले अप्ठ्यारो भएको। दोस्रो अप्ठ्यारो कहाँबाट पनि आयो भनेदेखि राजनीतिक दलहरूले यति संरक्षण गरिदिए विद्यालयहरूलाई कि उनीहरू बिना निजी नचल्ने, निजी बिना राजनीतिक नचल्ने किसिमको अवस्थामा पुग्यो। त्यो भनेको के भनेदेखि आफ्नो दलको स्कुलहरूलाई चाहिँ जस्तो भनौँ न राजनीतिक हिसाबमा कम्युनिस्ट साथीहरूले चाहिँ बारम्बार के भनेको भनेदेखि यो दुई थरीका विद्यार्थी उत्पादन गर्यो भनेर भन्दा चाहिँ हल्ला गर्नुभयो, अनि सँगसँगै गएर आफ्नै मान्छेका पार्टीका मान्छे स्कुल सञ्चालन गर्नुभयो। अनि ती सञ्चालन एकदमै कम्युनिस्ट साथीहरूको धेरै स्कुलहरू भए।
जम्मै नेताका निजी विद्यालय भयो पछिल्लो समय त।
अब त्यसमा त काङ्ग्रेसहरूले त झन् खोलेकै भयो, माओवादीहरूले पनि अब संस्थागत रूपमा चाहिँ कमाउन थालिसके। अब उनीहरूले पनि त्यहाँबाट चाहिँ निजीबाट पैसा लिने किसिमको संस्कृति चाहिँ उनीहरूले बनाए। अब यो संस्कृति कति बलियो रहेछ भन्नु भने निजी एकजनाको निजी विद्यालयको नेतृत्वले एकचोटि यो होटल हिमालयमा भन्नुभएको थियो, हामीले झन्डै 25% जति त्यो अध पैसा चाहिँ बुझाउनुपर्छ भनेर भने। जसरी ड्राइभरहरूले त्यो पुलिसलाई त्यसपछि गएर तिनीहरूलाई पैसा बुझाउँदै बुझाउँदै आउँछन् नि त्यो गाडी चलाउँदाखेरि, त्यही किसिमको दशा चाहिँ नि निजी विद्यालयको रहेछ।
हजुर।
त्यसो भएपछि उनीहरू तैँचुप मैचुप भए, एकातिर मान्छेलाई उफारिदियो, अर्कोतिर उ गर्यो, अनि विद्यार्थी पनि हल्ला गरे, हल्ला गरेर दुई चार पैसा दिएपछि विद्यार्थी पनि चुप भए। अब त्यो किसिमको ढङ्गको परिवेश चाहिँ रहेछ। त्यसले अब उनीहरूलाई त दर्ता गर्ने भनेर भन्ने किसिमको कुरोबाट सुरु गर्नुपर्ने। दर्तामा के गर्यो सरकारले भनेर भनेदेखि चाहिँ ल तिमीहरू चाहिँ स्वेच्छाले जान सक्छौ भनेर, जान्न भन्यो भने के गर्ने हो? किनभने दर्ता त सरकारले गरिदिया हो। यतिसम्म कि त्यो बेलामा 6-6 पटकसम्म ल तिमीहरू चाहिँ आऊ, न भएन तिमीहरूलाई चाहिँ हामी के अरे यो उसमा दर्ता गरिदिन्छौँ, उद्योगमा दर्ता गरिदिन्छौँ भनेर भने 6-6 पटक बोलाइकन चाहिँ गरेको उदाहरण रहेछ। र यी सबै कुरामा पालिकाले अब सङ्घीय सरकारले चाहिँ यसरी हात हुँदैन थियो भन्ने ठान्छु म। किनभने सङ्घीय सरकारको विकेन्द्रीकरणको चिन्तन अन्तर्गत भन्ने हो भने उहाँको अधिकार होइन, त्यो पालिकाको अधिकार हो। पालिकाले कसरी गर्ने भनेर भन्ने किसिमको पालिकामा संवाद गर्न निम्ति चाहिँ गर्ने थियो भनेदेखि सङ्घीय मामिला मन्त्रालय मार्फत गरिदिएको भए हुन्थ्यो, अथवा प्याप्सन एन्ड प्याप्सनकै साथीहरूसँग बसेर कुराकानी गरिदिएर पनि हुन्थ्यो। अब अहिले त के भने जस्तो वैशाख महिनाको शुल्कै नलिने भनेर भनिदिनु भयो, अब शिक्षकलाई तलब के दिने भन्यो भने के जवाब दिन्थे, पैसा कसरी बुझाउने भन्यो भने के गरी भन्ने थिएँ, त्यो पैसा ल हामी दिन्छौँ भनेर भने जसरी अहिलेको प्रधानमन्त्री चाहिँ पालिकाको मेयर हुँदाखेरि उहाँले चाहिँ स्कुललाई के भन्नुभयो भने ल तपाईँहरूले चाहिँ पैसा लिन पाउनु उ गर्दैन, त्यो के भन्छ त्यो बनाइराख्नु पर्दैन, त्यसलाई त्यो सटर तिनीहरू बनाइराख्नु पर्दैन। अब यो सटर बनाइराख्नुको साटो चाहिँ बरु के गर्नुहोस् भनेर भनेदेखि यहाँहरूले चाहिँ नि पैसा हामी दिन्छौँ भनेर भनिदिनु भयो, तर दिनु भएन नि त अहिले। अब त्यो नदिँदाखेरि अप्ठ्यारो परेको परिस्थिति पनि छ। त्यसले के गर्ने किसिमको कुरा अलिकति संवाद गरेर बाटो निकालेको भए त्यो राम्रो उपाय जान्थ्यो, बाटै ननिकालेको त्यसै बोलिदियो हुनाले अलिकति अप्ठ्यारो।
तपाईँसँग म आज कति सन्दर्भमा कुरा गर्दैछु भने नयाँ सरकार बनिसकेपछि हाम्रो पहिलो संवाद यो कार्यक्रमको रूपमा कुरा हुँदैछ। यो सरकारले धेरै खालका अपेक्षाहरू गरेका छन्। यसभन्दा अगाडिका हाम्रो जुन बहसहरू थिए त्यो पुराना तीन दलको एउटा सिन्डिकेटमा केन्द्रित थिए होइन। अहिले जसरी त्यो 100वटा कार्यसूचीदेखि लगेर शिक्षा मन्त्रालयले हरेक दिन दिएका निर्देशनहरू कार्यान्वयनमा जसरी स्थानीय तहले, निजी विद्यालय सञ्चालकको छाता सङ्गठनले जसरी अवज्ञा गरेका छन्, यो सुधारका लागि कुन नियमावली, कुन ऐन, कुन कानुन अथवा कसरी समाधान गर्न सकिन्थ्यो, कसरी छलफल गर्न सकिन्थ्यो?
यसरी हेर्नु ल, भक्तपुरले पुरै जिल्लाभरि नै त्यो के भन्छ उ नगर्ने भनेर भन्ने निर्णय गर्यो होइन, सरकारले भनेको कुरालाई मानेन। त्यस्तै गरेर चाहिँ नि गाउँपालिका अब एकचोटि हेर्नु हो भने 8 थुमको आशाई गाउँपालिका अथवा चाहिँ त्यो उसलाई हेर्नु हो भनेदेखि नुवाकोटको तारकेश्वरलाई हेर्नुभयो भने, अनि स्याङ्जाको फेदी खोलालाई हेर्नुभयो भने, अथवा नवलपरासीको हुप्सेकोटलाई हेर्नुभयो भने, वा नगर के अरे धादिङको उसलाई हेर्नुभयो भने, नगरपालिकाहरू गाउँपालिकाहरू यिनीहरूलाई हेर्नुभयो भने उनीहरूले पनि अटेर गरे। अटेर किन गरे भनेर भन्दाखेरि उनीहरूले टेक्ने ठाउँ कहाँ हो भने संविधानको अनुसूची 8 हो, विकेन्द्रीकरणको अभ्यास हो। सरकारले 9 अन्तर्गत आदेश दिन पाउँछ कि पाउँदैन भन्ने प्रश्न हो। त्यो प्रश्न मलाई लाग्छ एउटा त्यो प्रश्नको आधारबाट उनीहरूले चाहिँ त्यसरी गरे। दोस्रो के पनि रहेछ भनेदेखि त्यो नियमावलीलाई टेके उनीहरूले। नियमावलीलाई के टेक्यो भने शिक्षा नियमावली 2078 मा टेक रहेछ भनेदेखि स्कुलको चाहिँ नि यसरी सुरु गर्नुपर्छ, वैशाख 2 गतेबाट सुरु हुन्छ, 15 गतेभित्र चाहिँ नि काम सकिसक्नुपर्छ र त्यसपछि गएर क्लास सुरु हुनुपर्छ भनेर भन्ने त्यो किसिमको कुराकानीलाई टेके। निजीले केलाई टेके भनेर भन्ने हामी जहाँ दर्ता त्यो अनुसार गर्छौँ भनेर भन्ने टेके। अब सहकार्य गर्ने किसिमको बाटो के हुन सक्थ्यो भनेर भन्दाखेरि निजीका प्याप्सन एनप्याप्सन साथीहरूसँग बसेर संवाद गर्नु पर्थ्यो नि त। आदेश दिने होइन नि शिक्षा मन्त्रालय भने, आदेश दिने किसिमको ढङ्गको उहाँको प्रक्रिया भयो, विचार शुद्ध छ होला, अब त्यो गर्ने भन्ने किसिमको कुरोकानी हो, तर आदेश होइन नि, त्यो त सहरको कुरो सोध्नुपर्ने हो नि त। सहकार्य कसरी हुन सक्थ्यो? ल निजी स्कुलमा बन्द गरिदिन्छु भनेर भन्यो भने भोलिपल्टै अप्ठ्यारो पर्दैन? विद्यार्थीलाई अभिभावक जम्मै खनिएर आयो भने के गर्ने? अहिले नै अब एक किसिमको हिसाबले निरीहता देखिन्छ नि। गाउँपालिका महासङ्घले नगरपालिका सङ्घले त मती जनाइसक्यो, अब स्कुलहरू त आफ्नो किसिमको हिसाबले चलिसके, अब के बोल्नुहुन्छ मन्त्रीजी? मन्त्रीले बोल्ने ठाउँ हराउनु भयो क्या। निजीमा पनि ठ्याक्कै त्यही दशा हो, किनभने प्याप्सन एनप्याप्सन दुइटैले के भनेर उल्लेख गरिदिइसक्यो भनेदेखि हामी हाम्रो सरकारले भनेको कुराहरू हामी गर्छौँ, हाम्रा नियम पनि छन्, हामीले चाहिँ पैसाहरू यसरी गर्नुपर्छ, त्यसको निम्ति हामीले के गर्ने भन्ने किसिमको त्यसको विकल्प के हो भनेर भने विकल्पै नदिकन त बोल्दिनु नि त। मन्त्री भइसकेपछि उहाँले त विकल्प सोचिदिनु पर्थ्यो नि। जस्तो ल तिमीहरू ब्रिज कोर्स पनि बन्द गरिदेऊ, त्यसपछि केटाकेटीहरूले चाहिँ यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्नुभयो। त्यो भन्नुभन्दा अगाडि त इन्सपायर गर्ने जुन सिरिज भन्नुभयो नि, इन्सपायर सिरिज भनेर, त्यो इन्सपिरेसन सिरिज त पहिले ल्याइदिनुपर्छ नि। पहिले इन्सपिरेसन सिरिज बनाइदिइसकेपछि अनि बल्ल विद्यार्थी के भने ल अब तिमीहरू चाहिँ उसमा जानु पर्दैन है केटाकेटी हो, त्यहाँ गएर किन ठगिन्छौ भनिदिया भए मिल्थ्यो नि त। निजी पनि प्याप्सन र एनप्याप्सनसँग बसेर सहकार्य गरेर ल त अब के गरौँ, यहाँहरूको पनि जिम्मेवारी हो, सामाजिक जिम्मेवारी अन्तर्गत बारम्बार वकालत गरिरहेको थियौँ, निजी र सरकारीको बिचको सहकार्यको डिजाइन के गर्ने, स्कुलको शिक्षकहरूको आदान प्रदान कसरी गर्ने, विद्यार्थीको आदान कसरी गर्ने, त्यहाँको सुविधाको आदान प्रदान कसरी गर्ने, ल्याबको ल्याबोरेटरीको माने जति जति होला अथवा चाहिँ त्यहाँको आदान प्रदान गर्ने किसिमको डिजाइन के हुने, कति पैसा चाहिँ उनीहरूले दिनुपर्ने, उनीहरूले चाहिँ दिएको पैसा जस्तो बालेन प्रधानमन्त्री हुँदाखेरि के अरे मेयर हुँदाखेरि नै उहाँले गर्नुभएको तरिकाले ल पालिकाभरि चाहिँ जति मान्छेहरूले चाहिँ उ गरेका छन् त्यो सबै पैसा कालोमा हालिदेऊ, हामीले मान्छे छानिदिन्छौँ, तिमीले पैसा यसरी देऊ भनेर भने जस्तो किसिमको गरिदिने, ताकि तिमीले चाहिँ के बदमासी गर्नु पाउँदैन थियो नि। यो 3जना ल्याऊ एकजना फ्री भनेर भन्छ भनेर अनि त्यो फ्री चाहिँ सरकारलाई देखाएर ठगी गर्न पाउँदैन थिए है, त्यो बाटो थियो नि त। त्यस्तै अब चाहिँ सडकमा के किसिमको कुराकानी आयो भने हिसानको के अरे हिस्तानको साथीहरूले चाहिँ के भनेर भनेदेखि हामीलाई तलब चाहिँ पुरा दिएन, त्यस्तो म घटना नै भेटिरहेको छु। अझै बिहान पनि अब मान्छेको नाउँ नभनौँ, उहाँले चाहिँ के भन्नुभयो भने पैसा 50,000 दिने भनेर भन्नु भने टुङ्गो गरिदिने, अनि त्यसपछि 50,000 लगेर ब्याङ्कको खातामा जम्मा गरिदिने, तर तुरुन्तै 25,000 रुपियाँ उसमा चाहिँ लिइहाल्ने, अनि मान्छेलाई चाहिँ कागज सागज नदिने, त्यो किसिमको प्रक्रिया निजी विद्यालयका गरेका उदाहरणहरू रहेछन्। थोरैमा चाहिँ काम लाउने र धेरै उ गर्ने। अब त्यो काम लाग्ने मान्छे लाउने मान्छे किन त्यसरी लाउँछ, काम गर्ने मान्छे किन त्यसरी चाहिँ, मैले यो ढाँटको खेती भन्दा यो भनेको प्रतियोगी चलन चल्ती हो। प्रतियोगी भन्दा भनेको कति पैसामा को राजी हुन्छ त्यही अनुसार गर भन्नु त हुन्छ त। एनजिओ आइएनजिओहरूमा त त्यही तरिका हो नि, होइन र? झुट्टै बोल्नु पर्दैन क्या। त्यसले गर्दाखेरि अब उनीहरूले पनि ल मालिकहरूले लगानी गरेको छ, त्यो तिमीहरूको लगानीको यति प्रतिशत तिमीले लिन पाउँछौ भनेर भनिदिए त सकिहाल्यो त त्यो। यसैले यो किसिमको ढङ्गको चिन्तन नबनेको हुनाले के भयो भनेदेखि अटपट अटपट मात्रै भइरह्यो अनि आदेश दिने किसिमको चिन्तन मात्रै उहाँले ल्याउनु भयो। रहर होला, त्यसैले जोस छ उहाँसँग, होस पनि चाहियो। नीति उहाँहरूले चाहिँ सम्झाउनु पर्यो, यो नीति भयो अरे निजी के अरे उसले दलीयताको पनि ठ्याक्कै त्यही दशा हो। अब शिक्षक महासङ्घका साथीहरू न्यु खोजिरहनु भएको छ, विद्यार्थी न्यु खोजिरहनु भएको छ, 14वटा विद्यार्थी सङ्गठनले त यो पुरा बकाइदा सही गरेरै दिए। अब त्यसो भएपछि त कसरी गर्ने भन्ने किसिमको कुरा राजनीतिक दलसँग बसेर संवाद गर्नुपर्ने हो, किनभने उनका त भातृ सङ्गठन हुन्, शुभेच्छुक सङ्गठन हुन्। यसरी चिन्तन गर्ने किसिमको कुरा छैन क्या। त्यसले म केमा ढुक्क छु भनेर भन्दाखेरि उहाँहरूले ल्याएको कुराहरू जायज छन्, जरुरी छ, नाइ भन्नुपर्ने केही कुरा छैन, बजारले भनेकै त्यही हो। तर गर्ने कसरी हो? अब भोलि चाहिँ नि ल भनौँ न, भोलि अब निजी विद्यालयहरू यस्तै किसिमको ढङ्गको भयो भने इन्डियाको छेउछेउमा चाहिँ निजी विद्यालय त्यसरी खोल्ने भन्ने किसिमको ढङ्गले गयो भने के हुन्छ?
प्रक्रिया मिलाएर गर्नु पर्यो।
किनभने यो पैसा भएको जुन समाज हो, जुन समुदाय हो, वा इज्जत भएको दुईटा मान्छेहरूले चाहिँ तिनवटा मान्छेहरूले पैसा त्यसरी के अरे निजीमा खर्च गर्दो रहेछ। नम्बर एक, पैसा भएको मान्छेको जमात रहेछ, किनभने पैसा हुने र नहुनेको बिचको ठुलो छ। त्यो रासोपालाई पनि थाहा छ, हामी सबैलाई थाहा छ। अब त्यही मन्त्रीज्यूहरूको आफ्नो के अरे जति पैसा छ भनेर देखाउनु पनि आफ्नो हिसाब किताब, सम्पत्ति विवरणले पनि त भन्छ त उहाँ धनाढ्य हो रहेछ त।
सम्पत्ति विवरणमा।
अब त्यसैलाई एकचोटि विचार गरौँ न भने उहाँहरूले सम्पत्ति कमाउनु हुने अर्कोले कमाउनु हुँदैन भनेर भन्नु त मलाई मिलेन नि त। अब त्यहाँनिर त के भनिदिनु पर्थ्यो भने ए त्यसो भएदेखि यसो गरौँ नि त भन्न सक्ने, त्यस्तो राजनीतिक दलसँगको सम्बन्धलाई चुडाउने, पहिले उहाँहरूलाई शुभेच्छुक र भातृ सङ्गठनबाट झिक्ने, विद्यार्थीलाई चाहिँ ल तिमीहरूको चाहिँ दलीय अभ्यास तिमीहरूले यसरी गर्नुपर्छ, ऊ यसरी पर्छ भनेर भन्दा चाहिँ भनेर संवाद गर्ने थलो यसरी हुने हो, संवाद के अरे यो विचारहरू यसरी गर्ने हो, यी कुराहरू गर्ने। नि पनि बसेर चाहिँ ल तपाईँहरू चाहिँ ल पालिका पछिको अब गर्नुपर्ने अवस्था आयो, तपाईँहरूको जम्मै डिटेल हामीले दिनुहोस्, हामीलाई जानकारी दिनु, प्याब्सनका कुन कुन स्कुल हुन्, प्याब्सनका कुन कुन स्कुल हुन्, कुन कुन पालिकामा छन्, कति रुपियाँ लिएका छन्, हामी चाहिँ नि क्रस चेक गर्छौँ। हामीले क्रस चेक गर्ने आधार के छ भनेदेखि हामी सहकार्य गर्छौँ। सहकार्य गरेपछि साँच्चै उहाँहरूले भनेको विवरण ठिक हो कि बेठिक हो त्यो हेर्छौँ। अनि अब कति पैसा लगात कति भएको त्यो भन्न सक्नु पर्यो। किनभने फेरि उहाँहरूलाई के थाहा हुनुपर्छ भने निजी विद्यालय भनेर भनेको सबै टाइकुन एकदम ठुला ऊ मात्रै छन् भन्ने छैन कि। निजी विद्यालय भनेर भनेको कस्ता पनि रहेछन् भन्दा शिक्षकले आफू दुई चार पैसा हालेर जम्मा त त्यसपछि गएर चाहिँ त्यो त्यहाँबाट रोजगारी सिर्जना गर्ने खालका निजी पनि छन्, लहर लागेर गर्ने पनि छन्, बाहिरका दुई नम्बरियाहरू आएर चाहिँ त्यो निजी खोलेर चाहिँ अर्को एउटा मान्छे राखेर गरे पनि छन्। एउटा त्यो मार्क बनिसकेपछि त्यो ट्रेडमार्क बनेर चाहिँ ठगी गर्ने, धेरै पैसा माग्ने, भनौँ न पचासौँ हजार रुपियाँ एउटा विद्यार्थीलाई चाहिँ मैले एउटा स्कुलमा सोधेको थिएँ, त्यो युलेन्सकै भन्नुहोस् न, उसले चाहिँ नि त्यो सस्तोमा खाना समेत गरेर 25,000 मैले तिर्छु भनेर भन्ने चाहिँ भन्यो क्या।
काठमाडौँमा त युरोपियन नेम प्लेट राखेर पैसा असुल्ने धन्दा चलिरहेछ।
अब 25 हो। अब त्यस्ता स्कुलहरू कुन कुन हुन् भनेर छुट्याउनु परेन पहिले। कुन कुन स्कुल चाहिँ नि मैले भने जस्तो शिक्षकले मात्रै गरेका, त्यो शिक्षकले आफू आफू मिलेर चाहिँ, जस्तो यहाँ ब्रिलियन्ट भन्ने चाबेलमा यहीँ छ, त्यो ब्रिलियन्ट स्कुल भनेर भन्यो भने त्यो शिक्षकहरूले आफू आफू पैसा गरेका स्कुल हो। अब त्यो स्कुल बिस्तारै ठुलो भएको छ, उनीहरूले जागिर खाएको छन्। अब त्यो जागिर खाए, अब जागिरपछि आफू जागिर खाएपछि भाइलाई बुहारीलाई लग्यो होला, अब कसलाई लग्यो होला, त्यो अर्कै कुराकानी होला। तर एउटा चिन्तनलाई हेरौँ न, त्यसरी छुट्याएर पछि ल अब यी चाहिँ नि यिनको निम्ति मैले केही गर्नु नपर्ने रहेछ, यिनको निम्ति मैले चाहिँ विशेष केही गर्नुपर्ने रहेछ, यिनको मैले कडी कमान गर्नुपर्ने रहेछ भनेर चाहिँ नि बनाउनु पर्यो नि त। मन्त्री भइसकेपछि त्यो पनि त्यस्तो त्यो के भन्छ प्रवचन खर्राट भएको मन्त्रीले यति जानकारी त पाइँदैन, पाइन्छ नि। त्यो लिइसकेपछि अनिखेरि बल्ल काम गरेको भए यसले निम्थ्यो, नत्र त कस्तो भन्ने नि गाईगङ्गा बराबर भयो कि सबै निजी स्कुल भनेर भनेको आफू दुःख गरेर कमाएको पनि भयो, घाटा निजी स्कुल पनि भयो, नाफामा गएको निजी स्कुल पनि भयो, शिक्षकले चलाएको पनि भयो, यो के भन्छ उद्यमीले चलाएर पैसा कमाउँछ भनेर भनेले पनि भयो। कोही कोही त कस्तो पनि हुँदो रहेछ भनेर भन्दाखेरि अरू धन्दा गर्दा रहेछन् दुई नम्बरी धन्दा, अनि पछि स्कुल देखाउने ठाउँ हुँदो रहेछ, त्यस्तो स्कुल पनि रहेछ। अब यी त छुट्याउनु पर्यो नि हो मन्त्री भएपछि।
त्यसले मैले
तपाईँ त दशकौँदेखि अघिल्ला कैयौँ सरकारलाई तपाईँले सुझाव दिनुभयो, धेरै पटक तपाईँलाई बोलाइयो होला। अब यो नयाँ सरकार बनेपछि चाहिँ तपाईँको सुझाव लिनलाई बोलाएका छन् कि छैनन्? अब अहिलेको सरकारले चाहिँ जस्तो काठमाडौँ महानगरपालिकामा हामीले जस्तो सुधार गरेका थियौँ त्यो चाहिँ देशैभरि लागू गर्छौँ, उहाँहरूको सेन्टिमेन्ट चाहिँ सामुदायिक विद्यालय निजी विद्यालयलाई पनि सामुदायिक विद्यालय बनाइदिए के हुन्छ, अस्तितिर हुइम चलाइयो, त्यो पनि तपाईँसँग त विकल्प पनि छ नि होइन त्यसका लागि?
म त थुप्रै कुराहरू देख्छु। अब उहाँले चाहिँ के भने निजी विद्यालय सामुदायिक विद्यालय बन्दैनन्, त्यो हुँदै होइन, त्यो नचाहिने कुराकानी हो। किन उहाँहरूलाई त्यसो भनेदेखि काठमाडौँको ढङ्गलाई एकचोटि विचार गरेर हेर्नुहोस् न। निजी विद्यालयको निम्ति उहाँहरूले रुपियाँ सुक्को हाल्नु भएन, सरकारी विद्यालयलाई के भन्नुभयो भने जति पैसा चाहिन्छ लैजा योजना दिए भन्नुभयो। कति पैसा छ काठमाडौँ नगरपालिकासँग एकचोटि विचार गर्नु। त्यही पैसा डोल्पाको कुनै एउटा पालिकासँग छ, त्यही पैसा सप्तरीको कुनै एउटा नगरपालिकासँग छ, छैन भनेदेखि त्यहाँ गर्ने के हो भनेर काम त यसरी गर्नुपर्ने हो नि, होइन र? त्यसो गरेको भए हुन्थ्यो। अनि काठमाडौँकै नियम सबै ठाउँमा लागू गर्छु भनेर भन्दा हुन्छ। जब उदाहरण भनौँ न, 2 दिन बिदा दिने भनेर भनेर ठोकिदिनु भयो। किन बिदा दिने रे भनेर चाहिँ मोटर चल्ने भयो हुनाले बिदा दिने। अब यस्तो पनि तर्क हुन्छ त्यो कि आशाले के भने म मोटर सोटर चल्दैन, त्यसैले गर्दाखेरि हामीले त बिदा सिदा दिनु पर्दैन भनेर भने। करिकुलम पाठ्यक्रम के हो त साँच्चै, त्यो पनि के गरिसक्ने त्यो थाहा छैन। शिक्षकहरू त्यो त हैसियतका छन् कि छैनन् त्यो पनि थाहा छैन। काठमाडौँमा त एमए पास गरेका मान्छे बाल विकासमा पढाइरहेछ अथवा चाहिँ त्यो आधारभूत तहमा पढाइरहेछ। त्यो काठमाडौँको ढङ्ग सबै ठाउँमा लागू गर्छु भनेर भन्नु न, यहाँ त कस्तो किसिमको छ भनेदेखि यो शिक्षक विद्यार्थी अनुपात यसरी हेर्नु भने 18-20 जना 22 जना विद्यार्थीहरू एउटा शिक्षक पर्छ। मधेसमा हो त्यस्तो छ। अब यो त हेर्नुपर्ने विषयवस्तु नि। त्यसले यहाँ जे गरेको छ त्यही अन्ततिर हुन्छ भन्नु भनेको उहाँहरूको अब बुद्धि छैन त भन्नु भएन, मैले त अपरिपक्व नै भन्छु।
अपरिपक्वता
अब मैले सुझाव भनेर भनेको म जस्ता सडक छापहरू एक किसिमको माध्यममा मैले आफूलाई सडक छाप भन्न चाहन्छु। किनभनेदेखि हामी त अवैतनिक सल्लाह हो नि, केही किसिमको भयो भनेदेखि हामी चाहिँ के भन्छौँ भने ल है तुरुन्तै यस्तो हो भनेर भन्छौँ। अब उहाँहरूले सल्लाहकार कसलाई राख्ने भनेर आदेश भएको छ, त्यो आदेश कसरी कार्यान्वयन गर्ने भने त्यो त होइन नि, त्यसको हेर्नु पऱ्यो नि त। ऐनमा कहाँनिर हेर्ने, नियममा हेर्ने, कार्यविधिमा कहाँनिर हेर्ने, त्यसपछि गएर चाहिँ त्यो संविधानमा कहाँनिर हेर्ने। अब यति हेरिसकेपछि अब भएदेखि के गर्ने भनेर भन्ने बारेमा बरु कानुनविदहरूसँग बसेर सल्लाह गरौँ के हुनसक्छ। फेरि जसको बिहे उसलाई देख्न नदिए भने त्यो सहभागिताको कुरोकानी गर्ने, सहकार्यको कुरो गर्ने, अनि यो त गर्नु पऱ्यो नि त। मलाई लाग्छ यसरी गर्ने जुन प्रक्रिया हो नि, त्यो प्रक्रियामा उहाँहरू चुकिरहनु भएको छ। काठमाडौँका कुराहरू सबै देशैभरि लागू हुँदैन, त्यो हुन्छन् भनेर भन्नुभयो भने रमाइलो त हुन्छ, देखिहाल्नु भने अहिले नै अब निजी विद्यालयलाई यसो गर्ने भनेर, के अरे सरकारी विद्यालयलाई यसो गर्ने भनेर चाहिँ भनिदिनु भयो। अब बाहिर बाहिरका स्कुलहरूले चाहिँ नै भनेर भनिदिइसक्यो त लागू त हुँदो रहेछ त, होइन र?
हो।
12 क्लास के अरे यो ब्रिज कोर्स राख्दै नराख्ने भनेर भन्छ भनेर भन्नुभयो, पछि भोलिपल्टै होइन यो त 12 क्लासलाई मात्रै भनेर भन्नुपर्ने परिस्थिति त आयो त। उहाँहरू आफै चुकिरहनु भएको छ क्या। यस्तो कुरा गर्नुभन्दा अगाडि कमसेकम बसौँ न, सल्लाह गरौँ। जो मान्छे हजुरले भने एकदम ठिक भनेर भन्ने खालका छन् तिनको पनि कुरा सुनौँ। हामी जस्ता सडक छापहरू जो चाहिँ आफ्ना कुराहरू स्पष्टसँग राख्छौँ, हामीलाई लिनु दिनु केही छैन। सरकारलाई त भनिरहेछौँ नि, कुन चाहिँ सरकार आउँदाखेरि हामीले भनेनौँ र भनिरहेछौँ, यसो न यसरी गरौँ न भनिरहेछौँ, भन्दाखेरि पनि गर्दैनन्। अब के गर्ने हो? अब शिक्षक छैनन् अहिले। अब कति ठाउँमा चाहिँ शिक्षकहरू धेरै भएर छ, अब हिमाली भेगमा शिक्षकहरू धेरै भएर जात्रा छ, त्यो शिक्षक सार्न सक्ने किसिमको अवस्था भएको छैन। त्यहाँ शिक्षक कसरी सार्ने भनेर भन्नुभयो। त्यहाँ विद्यार्थीहरू र शिक्षकहरूको अनुपात यस्तो धेरै भयो कि प्रति विद्यार्थी लागत निजीको भन्दा बढ्दो छ सर।
सामुदायिक विद्यालयका त कति छन् कति छन् समस्या, त्यो अहिले सम्भवै छैन कुरा गरेर।
हो, अब यो कुराहरूलाई
गाउँमा विद्यालयका भवन मात्रै छन्, विद्यालय छैनन्, कहीँ शिक्षक छैनन्, कहीँ विद्यार्थीभन्दा शिक्षक बढी छन्।
छैन। हो,
यसको त छुट्टै एउटा कार्यक्रम गर्नुपर्छ। यद्यपि अहिले सरकारले जुन ढङ्गले सुधारका लागि काम गर्न खोजिरहेछ, यो तौर तरिका मिलेन, यसलाई मिलाएर गरे मात्रै समाधान हुन्छ भन्न मात्रै सकिन्छ।
ठिक भन्नुभयो। म चाहिँ एकदमै सहमत छु। किनभनेदेखि पहिलो कुरो उहाँहरूले निजी विद्यालयलाई वर्गीकरण गर्नुपर्छ है भनेर भन्नु भने उहाँहरूको टाउकोमा आउनुपर्छ।
सरकारले वर्गीकरण गरेको क ख ग भनेर भन्छ, वर्गीकरण नै गरेको छ, त्यसलाई एकचोटि हेर्नुपर्छ। अनि दोस्रो हेर्नुपर्ने को चाहिँ नि कसले चलाएको हो, को चाहिँ नि दुई नम्बरले चलायो, को चाहिँ नि दुःख जिलो गरेर चलायो, कसले चाहिँ नि पैसा कमाउने भनेर चलायो, त्यसलाई वर्गीकरण गर्नुपर्छ। पैसा कमाउनेलाई के गर्ने हो, दुई नम्बरियालाई के गर्ने हो, अथवा चाहिँ नि त्यो के अरे रोजगारीको निम्ति दुःख गर्नेलाई के गर्ने, यो बारेमा संवाद गरेर तिनीहरूलाई बरु समूह बनाएर हेरे हुन्छ नि त। सबै एन प्याप्सन र प्याप्सनमा मात्रै टाँसिन्न नि। अब त्यसरी हेरेर अनि पछि गएर चाहिँ बाटो निकाल्न सकिन्थ्यो नि।
हस्,
त्यो बाटोमा चाहिँ उहाँहरू चुकिरहनु भयो। त्यसैले उद्देश्यमा मेरो विमत होइन, म निजीको वकालत गर्ने मान्छे पनि होइन, सरकारीलाई नै बनाउनुपर्छ भन्ने दृष्टिकोणले हिँडिरहन्छु। तर यथार्थ यति कडा भइसक्यो कि समाजको मान्छेहरू कस्तो भएछ भने मेरो केटाकेटीले त्यस्ता गएर पढ्ने भन्ने खालको बाबामा भइसकेका छन्। छोराछोरीले मैले त्यसैले त्यो अर्को चाहिँ नि इज्जतको हिसाबबाट पढ्ने एउटा, पैसाको हिसाबबाट जाने अर्को, त्यसपछि गएर चाहिँ त्यो चाहिँ यो सरकारी स्कुलमा पढाइ राम्रो भएन, त्यसले गर्दाखेरि पढाइको निम्ति अर्को भन्यो भने तीन खालको मान्छेहरू स्पष्ट छ समाजमा। यो त बुझ्नु पर्थ्यो नि मन्त्रीले।
त्यसलाई नै एउटा म्यानेज गर्न नसक्ने तयारी बिनै सरकार अघि बढ्यो भन्ने।
ठिक भन्नुभयो।
हस्,
किनभनेदेखि नि अब सरकारको के अरे त्यो आर्थिक हिसाबले कमजोर मान्छेहरूले के बुझे भनेदेखि मैले देखाएको छु गिट्टी कुटेर छोराछोरीलाई निजीमा पढायो, के गरेको थियो, ग्यासको त्यो सिलिन्डर बेचेर चाहिँ निजीमा पढ्यो, किन गरेको थियो भनेर भने होइन आफूले त पढ्न सकिएन हजुर, अब सरकारी स्कुलमा पढाइ हुँदैन, अब के गर्ने। अब दुई चारवटा सरकारी स्कुल ती राम्रा भएका सरकारी स्कुलहरू कुन कुन हुन् त लौ न भनेर भन्छ। हामी कति वर्षदेखि कराइरहौँ सडकबाट, अब हाम्रा कुरै सुन्नुहुन्न। हाम्रा स्कुल के गरी राम्रा भएर तिनीहरूले पनि पैसा त लिएका छन्, फेरि पैसा लिनुहुने कि नहुने, किनभने संविधान अनुसार पैसा लिनै नपाउने, नियमावली अनुसार पैसा लिनै नपाउने, त्यसपछि गएर ऐन अनुसार पैसा लिनै नपाउने। तर उनीहरूले पैसा लिएको आँखा अगाडि छ। त्यही अहिले
जग्गा किन्नलाई समेत बिल काटेर पठाएका छन् निजी स्कुलले त।
निजीले सरकारी स्कुललाई चाहिँ एकचोटि हेर्नु न, सरकारी स्कुल यहीँ विश्वनिकेतनलाई हेरे पनि भयो, अथवा चाहिँ नि त्यो के भन्छ त्यो पद्मोदयलाई हेरे पनि भयो, पद्मकन्यालाई हेरे पनि भयो, जहाँ हेरे पनि भयो, हामीसँग नजिर नै छ त। त्यसले त्योलाई के गर्ने त भन्ने किसिमको कुराहरू त गर्नु पर्यो। त्यो गरेर अनि बाटो निकालिदियो भने ल है, अब त्यसो भनेपछि मैले अर्को बाटो भने, अर्को बाटो एउटा काम गर्छ, त्यो भनेको जोनिङ गर्ने के, यो क्षेत्रको केटाकेटी यहाँभन्दा परतिर जानै पाउँदैन भनेपछि त चढै चढ्दैन त।
हजुर,
त्यो एउटा सरकारी स्कुल र अर्को निजी स्कुलको गुणस्तर चाहिँ नि अनिवार्य रूपमा यति त हुनै पर्छ, ल यति नगरिकन सुख पाउँदैनस् भनेर भन्न त मिल्छ त। गुणस्तरको मानक त हामीले बागमती प्रदेशको निम्ति बनाइदिएका छौँ। अब त्यो मानकमा छाँटौँ थपौँ, के गर्नुपर्छ गरौँ न त। त्यो गरिसकेपछि मानक बराबर हुने, जहाँ पढाए पनि हुने भए, अनि त्यो चाहिँ कसलाई रहर हो निजीमा पढाउने, किनभने सरकारी स्कुलमा पनि राम्रो छ भनेर भन्ने भएपछि त पढाउँछ नि त।
हस्,
यसरी अलिकति गृह कार्य गरेदेखि उहाँहरूको त्यसलाई मैले सम्मान गरेँ। गृह कार्य नगरिकन मुडेबल गर्नुभयो भन्दै धोका खानुहुन्छ, दुःख व्यक्त गरेँ।